प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण महिनाको 6 गते बुधबारको राशिफल। नमस्कारसँगै हार्दिक स्वागत गर्न चाहन्छु धार्मिक टिभी नेपालको नियमित प्रस्तुति आजको राशिफल पञ्चाङ्ग खण्डसहितको विशेष प्रस्तुतिमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। आजको राशिफलमा विशेष गरी हजुरहरूले पाउन सक्नुहुनेछ आफ्नो लागि शुभ अङ्क, शुभ दिशा, शुभ कलर कुन कुन रहेको छ। विशेष गरी आज हामीले प्रस्तुतिमा पञ्चाङ्ग पनि समावेश गर्नेछौँ। हजुरले भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। भनिएको छ कि पञ्चाङ्ग मात्र श्रवणले पनि दिनमा सुख शान्ति समृद्धि प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। तसर्थ पञ्चाङ्ग मात्रै भए पनि हजुरले नियमित श्रवण गर्ने गर्नुहोला। आज रौद्र नामक संवत्सर रहेको छ भने श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण मास रहेको छ। चान्द्र मास अनुसार आषाढ शुक्ल पक्षको षष्ठी तिथि बिहान 7:46 सम्म, त्यसपछि सप्तमी तिथि प्रारम्भ हुनेछ। बार रहेको छ बुधबार। आज बारको देवता रहेका छन् बुध ग्रह। स्वाति नक्षत्र राति 5:54 सम्म रहनेछ, त्यसपछि विशाखा नक्षत्र लाग्नेछ। साध्य योग बेलुका 5:23 सम्म रहनेछ, त्यसपछि शुभ योग लाग्नेछ। बवकरण बिहान 7:46 सम्म रहनेछ, त्यसपछि बालवकरण लाग्नेछ। सूर्यको गोचर रहेको छ कर्कट राशिमा। देवगुरु अर्थात् बृहस्पतिको गोचर रहेको छ कर्कट राशिमै। चन्द्रमाको गोचर तुला राशिमा अहोरात्र रहेको छ। आज योगी निवास पश्चिम दिशामा रहेका छन्। नाग शिर रहेको छ उत्तर दिशामा। सूर्योदय बिहान 5:22 हुनेछन् भने सूर्यास्त बेलुका 6:57 हुनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 35 मिनट, रात्रिमान रहेको छ 10 घण्टा 25 मिनट। आज विशेष गरी भन्नुपर्दाखेरि लाभ समय रहेको छ बिहान 5:22 देखि बिहान 7:03 सम्म। अमृत समय रहेको छ बिहान 7:03 देखि बिहान 8:44 सम्म। काल समय रहेको छ बिहान 8:44 देखि बिहान 10:25 सम्म। शुभ समय रहेको छ बिहान 10:25 देखि दिउँसो 12:06 सम्म। रोग समय रहेको छ 12:06 देखि दिउँसो 1:47 सम्म। उद्वेग समय रहेको छ दिउँसो 1:47 देखि दिउँसो 3:28 सम्म। चर समय रहेको छ दिउँसो 3:28 देखि बेलुका 5:09 सम्म। लाभ समय रहेको छ बेलुका 5:09 देखि बेलुका 6:57 सम्म। आजको दिनफल समापनसँगै अब हामी दैनिक राशिफललाई प्रस्तुत गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। मेष राशि। मेष राशिका जातकहरूका लागि आजको दिन विशेष गरी साझेदारी सम्बन्ध, व्यावहारिक निर्णय तथा सामाजिक सम्पर्कको दृष्टिले महत्त्वपूर्ण रहने देखिन्छ। आज तपाईँले आफूले सोचे जस्तो तत्काल परिणाम नपाए पनि धैर्य राख्नुभयो भने दिनको उत्तरार्धबाट क्रमशः अनुकूलता बढ्दै जानेछ भने आत्मविश्वास राम्रो रहनेछ। तर आवेगमा लिएर गरिएका निर्णयले केही चुनौती पनि निम्त्याउन सक्छन्। त्यसैले हरेक विषयमा सोच विचार गरेर अगाडि बढ्नु लाभदायक हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता बढ्ने दिन रहेको छ। प्रतिस्पर्धात्मक परीक्षा, लोकसेवा, बैंकिङ, शिक्षण सेवा तथा प्राविधिक विषय अध्ययन गर्नेहरूलाई विशेष लाभ मिल्न सक्नेछ। स्वास्थ्य पनि सामान्यतया राम्रै रहनेछ। यद्यपि अनियमित खानपान, पेट सम्बन्धी समस्या, अम्लपित्त तथा टाउको भारी हुने समस्या देखिन सक्छ। पर्याप्त पानी पिउनु तथा आराममा ध्यान दिनु उचित हुनेछ। प्रेम सम्बन्धमा विश्वास र समझदारी बढ्ने समय रहेको छ। प्रेम प्रस्ताव राख्न चाहनेहरूलाई अवसर मिल्न सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग आवश्यक विषयमा छलफल हुनेछ र पारिवारिक योजनामा सहमति बन्ने सङ्केत रहेको छ। सन्तानको पढाइ, उपलब्धि वा व्यवहारबाट सन्तुष्टि मिल्नेछ भने सन्तानको भविष्यसँग सम्बन्धित महत्त्वपूर्ण योजना बन्न सक्छ। नोकरी तथा व्यवसाय दुवै क्षेत्रमा सकारात्मक सङ्केत देखिएका छन्। व्यापारमा ग्राहकको विश्वास बढ्नेछ। साझेदारी व्यवसायमा नयाँ सम्भावना देखा पर्न सक्छ। व्यवस्थापन तथा प्रशासनिक क्षेत्रमा विशेष लाभ मिल्नेछ भने सरकारी सेवाको तयारी गर्नुभएकाहरूलाई पनि विशेष ध्यान केन्द्रित गर्ने दिन हो। अध्ययनमा विदेशसँग सम्बन्धित काममा आशा जाग्नेछ। भिसा, कागजात वा सम्पर्क विस्तारका प्रयासहरू अगाडि बढ्न सक्छन्। त्यसैगरी घर जग्गा बिक्री, खरिद तथा मर्मतमा भने विशेष परिवारसँग छलफल आउन सक्छ। सवारी साधन प्रयोग गर्दा सावधानी अपनाउनु उपयुक्त हुनेछ भने सामाजिक प्रतिष्ठा बढ्नेछ। परिवारमा सम्मान बढ्नेछ। आफन्तसँग भेटघाट हुने तथा पुराना समस्या सुधारिने सम्भावना रहेको छ।
हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 2, शुभ रङ हल्का मरुन, शुभ दिशा पूर्व दिशा रहेको छ। महत्त्वपूर्ण कार्यका लागि घरबाट निस्कँदा पूर्व दिशातर्फ फर्केर पूर्व दिशातर्फ मुख गरेर निस्कँदा राम्रो रहनेछ आजको दिन। वृष राशि। वृष राशिका जातकहरूका लागि आजको दिन नियमित कामलाई व्यवस्थित बनाउने तथा अधुरा जिम्मेवारी पुरा गर्ने अवसर लिएर आएको छ। चन्द्रमाको गोचर अनुसार कार्यक्षेत्र, स्वास्थ्य तथा सेवामूलक गतिविधिमा सक्रियता बढाउनेछ। धैर्य र व्यवहारिक सोचका कारण अरूको विश्वास जित्न सफल हुनुहुनेछ। विद्यार्थीहरूका लागि अभ्यास र पुनरावृत्तिमा राम्रो प्रगति हुने दिन रहेको छ। विशेष गरी लेखन, व्यवस्थापन, वाणिज्य तथा कला क्षेत्रमा अध्ययनरत विद्यार्थीले अपेक्षाकृत राम्रो परिणाम पाउन सक्नेछन्। गुरुजनको सहयोग प्राप्त हुनेछ भने स्वास्थ्यमा सुधारको सङ्केत देखिएको छ। पुरानो थकान कम हुनेछ। खानपानमा सावधानी अपनाए स्वास्थ्य सन्तुलित रहनेछ। शारीरिक व्यायामले थप लाभ दिनेछ भने प्रेम सम्बन्धमा स्थिरता आउनेछ। लामो समयदेखि रहेको गलतफहमी हट्ने सम्भावना छ भने वैवाहिक जीवनमा आपसी सहयोग तथा विश्वास बढ्नेछ। सन्तानको प्रगति देखेर खुसी मिल्नेछ। उनीहरूको प्रतिभा उजागर हुने सम्भावना छ। कार्यस्थलमा मेहनतको मूल्याङ्कन हुनेछ। व्यापारमा नियमित आम्दानी कायम रहनेछ र सेवामूलक तथा खाद्य व्यवसायमा संलग्न व्यक्तिहरूले राम्रो लाभ प्राप्त गर्न सक्नेछन्। सरकारी सेवा तथा संस्थागत क्षेत्रमा कार्यरत व्यक्तिहरूलाई वरिष्ठ अधिकारीको साथ मिल्नेछ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। विदेशी सम्पर्कबाट केही सकारात्मक सूचना प्राप्त हुन सक्नेछ भने अध्ययन वा रोजगारीको तयारीमा रहेका व्यक्तिहरूलाई आशा जगाउने सङ्केत देखिन्छ। घरको व्यवस्थापन तथा साजसज्जामा खर्च हुन सक्छ। साना लगानीबाट लाभ प्राप्त हुन सक्नेछ भने आर्थिक योजना व्यवस्थित बनाएर अगाडि बढ्दा राम्रो नतिजा आउनेछ। परिवारका सदस्यहरूसँग समय बिताउने अवसर मिल्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङमा सेतो, शुभ दिशामा भने पूर्व दिशा रहेको छ। महत्त्वपूर्ण कार्यका लागि पूर्व दिशातर्फ फर्किएर अगाडि बढ्नु आजको दिनको शुभ फल प्राप्त हुनेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूको लागि आजको दिन उत्साह, सृजनशीलता तथा अवसरले भरिएको रहनेछ। तुला राशिमा रहेका चन्द्रमाले भाग्यभन्दा कर्मलाई बलियो बनाउँदै प्रतिभा प्रदर्शन गर्ने अवसर प्रदान गर्नेछ। नयाँ योजना बनाउने, सम्बन्ध विस्तार गर्ने तथा आफ्नो क्षमता देखाउने दिन रहनेछ। अध्ययनमा राम्रो प्रगति हुनेछ। विशेष गरी भाषा, सञ्चार, पत्रकारिता, सूचना प्रविधि तथा व्यवस्थापन क्षेत्रका विद्यार्थीहरू लाभान्वित हुनेछन्। परीक्षा तयारीमा सफलता मिल्ने सङ्केत रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक तनाव कम घट्दै जानेछ भने पर्याप्त पानी र सन्तुलित भोजनले थप ऊर्जा प्रदान गर्नेछ। प्रेम जीवनमा रोमान्टिक वातावरण बन्नेछ। मनका कुरा व्यक्त गर्ने अवसर प्राप्त हुनेछ भने वैवाहिक जीवनमा जीवनसाथीबाट महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। सन्तानको प्रगति र रचनात्मक गतिविधिबाट खुसी प्राप्त हुनेछ भने परिवारमा सकारात्मक वातावरण रहनेछ। नयाँ व्यापारिक योजना बन्नेछ। सञ्चार, मिडिया, शिक्षा तथा मार्केटिङ क्षेत्रका संलग्न व्यक्तिहरूलाई विशेष लाभ प्राप्त हुन सक्छ। सहकर्मीको सहयोग प्राप्त हुनेछ। प्रतिस्पर्धात्मक तयारीमा रहेका व्यक्तिहरूले मेहनत बढाउनु पर्ने समय हो। सकारात्मक सङ्केत देखिए पनि निरन्तरता आवश्यक रहेको देखिन्छ। विदेशसँग सम्बन्धित सम्पर्क विस्तार हुनेछ। छोटो यात्रा लाभदायक बन्न सक्छ। घर परिवारको आवश्यकताका लागि खर्च बढ्न सक्छ। सवारी साधन प्रयोगमा सावधानी अपनाउन उपयुक्त हुनेछ। शेयर बजारमा जोखिमपूर्ण लगानीभन्दा अध्ययन गरेर गरिएको लगानी लाभदायक बन्नेछ। समाजमा प्रतिष्ठा बढ्नेछ। मित्र मण्डलीबाट पनि लाभ प्राप्त हुन सक्नेछ। पारिवारिक वातावरण सुखद रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङमा हरियो, शुभ दिशामा पूर्व दिशा रहेको छ। आज महत्त्वपूर्ण कार्यका लागि पूर्व दिशातर्फ फर्केर यात्रा गर्नु विशेष फलदायी रहनेछ। कर्कट राशि। कर्कट राशिका जातकहरूका लागि आजको दिन विशेष गरी पारिवारिक विषय, गृहस्थीको व्यवस्थापन, भावनात्मक सन्तुलन तथा व्यक्तिगत योजनामा केन्द्रित रहने देखिन्छ। चन्द्रमा तुला राशिमा रहेकाले घर र बाहिरी जिम्मेवारीबीच सन्तुलन कायम गर्नुपर्ने अवस्था बन्न सक्छ। कुनै पुरानो योजना पुनः सक्रिय हुने सम्भावना छ भने हतारमा निर्णय लिनुभन्दा अनुभवी व्यक्तिको सल्लाह लिएर अगाडि बढ्नुभयो भने राम्रो परिणाम प्राप्त हुनेछ। अध्ययनमा एकाग्रता बढ्नेछ। विशेष गरी विद्यालय तथा कलेज तहका विद्यार्थीहरूले शिक्षकको राम्रो सहयोग प्राप्त गर्नेछन्। प्राविधिक चिकित्सा, व्यवस्थापन तथा अनुसन्धान क्षेत्रका विद्यार्थीहरूलाई विशेष उपलब्धि मिल्ने सङ्केत रहेको छ। अध्ययनमा निरन्तरता कायम राख्न सके राम्रो परिणाम प्राप्त हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। यद्यपि मौसमजन्य समस्या, रुगाखोकी वा पाचन प्रणालीसँग सम्बन्धित सामान्य असहजता देखिन सक्छ। पानी प्रशस्त पिउनु तथा खानपानमा ध्यान दिनु लाभदायक हुनेछ।
प्रेम सम्बन्धमा भावनात्मक निकटता बढ्नेछ। एकअर्काको भावना बुझ्ने प्रयास सफल हुनेछ। वैवाहिक जीवनमा पारिवारिक विषय महत्त्वपूर्ण छलफल हुन सक्छ। जीवनसाथीबाट अपेक्षित सहयोग प्राप्त हुनेछ। सन्तानको प्रगति तथा सकारात्मक व्यवहारले मन प्रसन्न रहनेछ। कार्यस्थलमा जिम्मेवारी बढ्न सक्छ। व्यवसायीहरूले ग्राहकको विश्वास जित्न सफल हुनेछन्। घरसँग सम्बन्धित व्यवसाय, खाद्यान्न, निर्माण सामग्री तथा सेवा क्षेत्रमा संलग्न व्यक्तिहरूलाई विशेष लाभ मिल्ने सङ्केत रहेको छ। सरकारी सेवा तथा संस्थागत क्षेत्रमा कार्यरत व्यक्तिहरूको कार्यक्षमता प्रशंसित हुनेछ। नयाँ अवसरको सङ्केत पनि देखिन्छ। विदेशबाट शुभ समाचार प्राप्त हुन सक्नेछ भने अध्ययन वा रोजगारीका लागि प्रयासरत व्यक्तिहरूलाई सकारात्मक सङ्केत प्राप्त हुनेछ। घर जग्गा सम्बन्धी योजना अगाडि बढ्नेछ। जग्गा, घर मर्मत तथा स्थानान्तरणका लागि विषयमा छलफल हुन सक्छ। सवारी साधनको प्रयोग सावधानीपूर्वक गर्नु लाभदायक हुनेछ। शेयर बजारमा आर्थिक स्थिति क्रमशः सुदृढ बन्दै जानेछ भने शेयर बजारमा दीर्घकालीन सोच लाभदायक रहनेछ। परिवारमा सम्मान र सहयोग प्राप्त हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङमा निलो, शुभ दिशामा उत्तर दिशा रहेको छ। आज महत्त्वपूर्ण कार्यका लागि उत्तर दिशातर्फ फर्किएर सोच राखेर विशेष यात्रा गर्दाखेरि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। सिंह राशि। सिंह राशिका जातकहरूका लागि आजको दिन साहस, आत्मविश्वास, सम्पर्क विस्तार तथा नयाँ अवसरको दिन रहनेछ। तुला राशिमा रहेका चन्द्रमाले संवाद क्षमता बलियो बनाउने भएकाले तपाईँको आफ्नो विचार प्रभावकारी रूपमा प्रस्तुत गर्न सक्नुहुनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा नयाँ सम्बन्ध बढ्ने सम्भावना छ। विद्यार्थीहरूका लागि अध्ययनमा प्रगति हुनेछ भने प्रतिस्पर्धात्मक परीक्षा, प्रशासनिक सेवा तथा उच्च शिक्षाको तयारीमा रहेका व्यक्तिहरूलाई विशेष लाभ मिल्नेछ। लेखन, वक्तृत्व तथा प्रस्तुतिकरणमा राम्रो प्रदर्शन हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। अत्यधिक व्यस्तताका कारण थकान अनुभव हुन सक्छ। आराम र नियमित खानपानमा ध्यान दिनु उचित हुनेछ भने प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। मनका कुरा खुलेर व्यक्त गर्ने अवसर प्राप्त हुनेछ। वैवाहिक जीवनमा जीवनसाथीसँग समझदारी बढ्नेछ। सन्तानको उपलब्धिबाट खुसी प्राप्त हुनेछ। उनीहरूको रचनात्मक क्षमता उजागर हुन सक्छ। नयाँ सम्झौता, व्यापारिक सम्पर्क तथा व्यावसायिक विस्तारका सम्भावना देखिएका छन् भने मिडिया, शिक्षा, प्रशासन, व्यवस्थापन तथा व्यापार क्षेत्रमा विशेष लाभ मिल्न सक्नेछ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूलाई सम्मान तथा जिम्मेवारी बढ्ने सङ्केत रहेको छ। तयारी गरिरहेकाहरूले मेहनत जारी राख्नुपर्नेछ। छोटो दूरीको यात्रा फलदायी रहनेछ। विदेशसँग सम्बन्धित सम्पर्कबाट उपयोगी सूचना प्राप्त हुन सक्नेछ। सवारी साधन खरिद वा मर्मतको योजना बन्न सक्छ। घर जग्गा सम्बन्धी विषयमा प्रगति हुने सङ्केत रहेको छ भने शेयर बजार तथा आर्थिक कारोबारमा लगानीका काममा सतर्कता अपनाउँदा राम्रो लाभ प्राप्त हुन सक्नेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। साथीभाइ तथा आफन्तबाट सहयोग प्राप्त हुनेछ। परिवारमा खुसीको वातावरण कायम रहनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङ सुनौलो, शुभ दिशा रहेको छ पूर्व दिशा। आज विशेष गरी महत्त्वपूर्ण कामका लागि पूर्व दिशातर्फ फर्किएर अगाडि बढ्दाखेरि विशेष लाभ प्राप्त हुने सम्भावना बढिरहेको छ। कन्या राशि। कन्या राशिका जातकहरूको लागि आजको दिन आर्थिक व्यवस्थापन, व्यावहारिक सोच तथा दीर्घकालीन योजनाको दिन रहनेछ। चन्द्रमाको तुला राशिमा रहेका प्रभावले आय र खर्चबीच सन्तुलन कायम गर्न प्रेरित गर्नेछ। धैर्यका साथ अगाडि बढ्नुभयो भने दिन उपलब्धिमूलक बन्न सक्नेछ। अध्ययनमा मेहनत अनुसार परिणाम प्राप्त हुनेछ। पेसा, लेखा, व्यवस्थापन विषय तथा विज्ञान, सूचना प्रविधि तथा अनुसन्धान क्षेत्रमा अध्ययनरत विद्यार्थीहरूलाई विशेष लाभ मिल्ने सङ्केत रहेको छ भने स्वास्थ्यमा सुधार आउनेछ। नियमित दिनचर्या अपनाए पुराना समस्या कम हुँदै जानेछन्। मानसिक शान्ति कायम रहनेछ। प्रेम सम्बन्धमा स्थायित्व आउनेछ भने सम्बन्धलाई नयाँ दिशा दिने अवसर प्राप्त हुन सक्नेछ। वैवाहिक जीवनमा आर्थिक तथा पारिवारिक विषयमा सहमति बन्नेछ। सन्तानको पढाइ तथा प्रगतिबाट सन्तोष मिल्नेछ भने उनीहरूको भविष्यका लागि योजना बनाइने सम्भावना छ। व्यवसायमा आम्दानी बढ्ने सङ्केत रहेको छ। कार्यालयमा तपाईँको कार्यक्षमता प्रशंसित हुनेछ भने नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। सरकारी सेवा तयारीमा रहेका व्यक्तिहरूले राम्रो अवसर हजुरले प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन र अभ्यासमा निरन्तरता आवश्यक रहेको छ। विदेशी सम्पर्कबाट लाभ प्राप्त हुन सक्छ। अध्ययन तथा रोजगारीका लागि सकारात्मक समाचार आउने सम्भावना पनि रहेको छ। घर जग्गामा लगानीको योजना बन्न सक्छ। सवारी साधन प्रयोग सावधानी अपनाउनु राम्रो हुनेछ।
आर्थिक निर्णय सोचविचार गरेर लिनु लाभदायक हुनेछ भने दीर्घकालीन लगानी लाभदायक देखिन्छ। परिवारमा सहयोग र सद्भाव कायम रहनेछ। मानसिक क्षेत्रमा राम्रो छवि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। समाजमा प्रतिष्ठा वृद्धि हुनेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 3, शुभ रङमा उत्तर, शुभ दिशामा पूर्व दिशा रहेको छ। तुला राशि। तुला राशिका जातकहरूका लागि आजको दिन विशेष महत्त्वको रहनेछ। आत्मविश्वास, आकर्षण, निर्णय क्षमता तथा सामाजिक प्रभाव बढ्ने समय रहेको छ भने नयाँ अवसरहरू प्राप्त हुन सक्नेछन् र रोकिएका काममा गति आउने सम्भावना पनि छ। अध्ययनमा राम्रो प्रगति हुनेछ। उच्च शिक्षा, कानुन, व्यवस्थापन, कला तथा सामाजिक विज्ञानका विद्यार्थीहरूलाई विशेष उपलब्धि प्राप्त हुन सक्नेछ। गुरुजनको सहयोग प्राप्त हुनेछ। ऊर्जा राम्रो रहनेछ। मानसिक उत्साह बढ्नेछ। पर्याप्त आराम र सन्तुलित भोजनले थप लाभ दिलाउनेछ। त्यसैगरी हजुरले चाहिँ प्रेम सम्बन्धमा विशेष मधुरता राख्नुपर्नेछ। सम्बन्धलाई अगाडि बढाउने अवसर प्राप्त हुन सक्छ। वैवाहिक जीवनमा पारस्परिक विश्वास र सहयोग बलियो रहनेछ। सन्तानको सफलता तथा प्रगतिबाट खुसी प्राप्त हुनेछ भने परिवारमा सकारात्मक वातावरण कायम रहनेछ। नयाँ योजना सफल हुने सङ्केत रहेको छ। व्यवसाय विस्तार, नयाँ सम्झौता तथा साझेदारीका अवसर प्राप्त हुन सक्छन्। कार्यालयमा प्रभाव बढ्नेछ। सरकारी सेवा तथा प्रशासनिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई विशेष सम्मान प्राप्त हुन सक्नेछ। तयारी गरिरहेकाहरूका लागि पनि समय प्रेरणादायी रहनेछ। विदेशी सम्पर्क विस्तार हुने सम्भावना पनि छ। भ्रमण तथा यात्राबाट विशेष लाभ मिल्ने सम्भावना रहेको छ। घर जग्गा सम्बन्धी योजना सफल हुन सक्छ। सवारी साधन खरिद वा स्तरोन्नतिको सोच बन्न सक्छ। शेयर बजारमा सफलता मिल्नेछ भने हतार गरेर मात्र निर्णय नलिनु राम्रो हुनेछ। सोच विचारका साथ निर्णय लिनु भन्यो भने मनक्कै आम्दानी हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ। परिवार र मित्रमण्डलीबाट सहयोग प्राप्त हुनेछ। नेतृत्व क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 8, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व दिशा रहेको छ। वृश्चिक राशि। आजको दिन वृश्चिक राशिका लागि आत्मविश्लेषण, योजनाबद्ध कार्य तथा दीर्घकालीन लक्ष्यतर्फ केन्द्रित रहने देखिन्छ। चन्द्रमाको तुला राशिमा गोचरले तपाईँको राशिबाट द्वादश भाव सक्रिय भएकाले केही समय एकान्तमा बसेर योजना बनाउने, विगतका अनुभवबाट सिक्ने तथा आगामी दिनको रणनीति तयार गर्ने अवस्था बन्न सक्छ। हतारमा निर्णय लिनुभन्दा सोचविचार गरेर अगाडि बढ्दा लाभ प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि अध्ययनमा गहिरो रुचि बढ्ने दिन रहेको छ भने अनुसन्धान, चिकित्सा, प्राविधिक शिक्षा, विज्ञान तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेकाहरूका लागि मेहनतको राम्रो प्रतिफल पाउन सक्ने रहेको छ। ध्यान केन्द्रित गर्न सके कठिन विषय पनि सहज बन्नेछ। स्वास्थ्य सामान्य रहनेछ। निद्राको कमी, मानसिक थकान तथा तनावबाट टाढा रहनु राम्रो हुनेछ। योग, ध्यान तथा नियमित दिनचर्याले फाइदा पुर्याउनेछ। प्रेम सम्बन्धमा भावनात्मक पक्ष बलियो रहनेछ। प्रिय व्यक्तिसँग मनका कुरा खुलेर राख्न सकिने समय रहेको छ भने वैवाहिक जीवनमा एकअर्काप्रतिको विश्वास बढ्नेछ। पुराना असमझदारी समाधान हुने सम्भावना छ भने विशेष गरी सन्तानको अध्ययन तथा प्रगतिबाट खुसी प्राप्त हुनेछ। उनीहरूको नयाँ उपलब्धिले परिवारमा उत्साह थप्न सक्नेछ। कार्यस्थलमा गोप्य योजना सफल बन्न सक्छ। व्यापारमा नयाँ रणनीति लागू गर्दा राम्रो परिणाम प्राप्त हुनेछ भने सरकारी सेवा सम्बन्धी तयारी गरिरहेकाहरूका लागि अध्ययनमा ध्यान केन्द्रित गर्ने समय रहेको छ। कार्यरत व्यक्तिहरूले जिम्मेवारी सफलतापूर्वक पुरा गर्न सक्नेछन्। विदेशसँग सम्बन्धित काममा सकारात्मक सङ्केत रहनेछ। कागजी प्रक्रिया अगाडि बढ्ने सम्भावना देखिन्छ भने घर जग्गामा लगानी गर्ने सोच बन्न सक्छ। सवारी साधनको प्रयोग गर्दाखेरि सावधानी अपनाउनु पर्ने समय रहेको छ। घर जग्गामा पनि लगानी गर्ने सोच बन्न सक्नेछ। शेयर बजारमा भने आर्थिक निर्णय गर्दाखेरि राम्रो सोच विचार गरेर गर्नु उपयुक्त हुनेछ। सामाजिक गतिविधिभन्दा पारिवारिक विषयमा बढी ध्यान जानेछ र त्यसैगरी हजुरको लागि आजको दिनको शुभ अङ्कमा रहेको छ 1, शुभ रङमा गाढा रातो, शुभ दिशा दक्षिण दिशा रहेको छ। आज कुनै महत्त्वपूर्ण कार्यका लागि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण दिशातर्फ फर्केर यात्रा गर्नु हजुरको लागि लाभदायी बन्नेछ। धनुराशि। धनुराशिका जातकहरूका लागि आजको दिन उपलब्धि, मित्र सहयोग र नयाँ अवसर प्राप्तिको दिन रहनेछ। हजुरलाई विशेष गरी मित्र मण्डली, सामाजिक सञ्जाल तथा समूहगत कार्यबाट लाभ प्राप्त हुने सम्भावना देखिएको छ। रोकिएका कामहरूमा गति आउने सम्भावना छ भने उच्च शिक्षा, विदेश अध्ययन तथा प्रतिस्पर्धात्मक परीक्षाको तयारी गरिरहेका विद्यार्थीहरूलाई शुभ सङ्केत प्राप्त हुनेछ। गुरुजनको सहयोग तथा प्रेरणा मिल्नेछ। स्वास्थ्यमा सुधार आउनेछ। मानसिक रूपमा उत्साहित महसुस हुनेछ र खानपान र आराममा ध्यान दिनु लाभदायक रहनेछ।
प्रेम सम्बन्धमा नयाँ उत्साह आउनेछ। साथीभाइको माध्यमबाट सम्बन्ध अझ बलियो बन्न सक्छ। वैवाहिक जीवनमा जीवनसाथीसँग रमाइलो समय बित्नेछ भने सन्तानको प्रतिभा उजागर हुने दिन रहेको छ। उनीहरूको सफलता तथा सकारात्मक व्यवहारले गर्व महसुस गराउनेछ। व्यापारमा विस्तारको अवसर देखिएको छ भने नयाँ ग्राहक, नयाँ सम्पर्क तथा नयाँ परियोजनाबाट लाभ मिल्ने सम्भावना रहेको छ। कार्यालयमा सहकर्मीहरूको सहयोग प्राप्त हुनेछ। सरकारी सेवा तथा संस्थागत क्षेत्रमा कार्यरत व्यक्तिहरूको कार्यको प्रशंसा हुनेछ। पदोन्नति सम्बन्धी चर्चा हुन सक्नेछ। विदेशसँग सम्बन्धित योजना सकारात्मक दिशामा अगाडि बढ्नेछ। घर जग्गाको मूल्याङ्कन तथा खरिद बिक्री सम्बन्धी क्रममा प्रगति हुनेछ। सवारी साधनको उपयोगबाट सुविधा प्राप्त हुनेछ भने आर्थिक लाभको सम्भावना देखिएको छ। शेयर बजारमा योजनाबद्ध लगानी लाभदायक हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। मित्र तथा आफन्तसँगको सम्बन्ध अझ सुदृढ बन्नेछ। हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा रहेको छ। आज महत्त्वपूर्ण निर्णय वा भेटघाट पूर्व दिशासँग सम्बन्धित भए शुभ रहनेछ। मकर राशि। मकर राशिका जातकहरूका लागि आजको दिन कर्म, जिम्मेवारी तथा उपलब्धिको दिन रहनेछ। चन्द्रमा दशम भावमा प्रभावकारी रहेकाले कार्यक्षेत्रमा विशेष प्रगति हुने सङ्केत देखिएको छ। वरिष्ठ व्यक्तिको विश्वास जित्न सकिने समय रहेको छ भने प्राविधिक, प्रशासनिक तथा व्यवस्थापन विषय अध्ययन गरिरहेका विद्यार्थीहरूलाई विशेष फलदायी रहनेछ। आजको दिन लक्ष्यप्रति प्रतिबद्धता बढ्नेछ। स्वास्थ्य सामान्य रहनेछ। कामको चापका कारण थकान हुन सक्ने भएकाले पर्याप्त आराम आवश्यक देखिन्छ। प्रेम सम्बन्धमा व्यवहारिक सोच हावी रहनेछ। वैवाहिक जीवनमा भविष्यको योजना तथा आर्थिक व्यवस्थापनका विषयमा छलफल हुन सक्नेछ। सन्तानको अनुशासन तथा प्रगतिले मन प्रसन्न बनाउनेछ। उनीहरूको उपलब्धि परिवारको त्यसै गरी गौरव बन्न सक्छ। नयाँ जिम्मेवारी प्राप्त हुन सक्छ। व्यवसायमा स्थायित्व आउनेछ भने निर्माण, प्रशासन, बैंकिङ तथा व्यवस्थापन क्षेत्रमा विशेष लाभ देखिएको छ। सरकारी सेवामा कार्यरत व्यक्तिहरूको प्रतिष्ठा बढ्नेछ। नयाँ अवसर तथा नयाँ जिम्मेवारी प्राप्त हुन सक्नेछ। व्यावसायिक यात्रा सफल हुनेछ। विदेशसँग सम्बन्धित योजनामा प्रगति देखिनेछ। घर जग्गा तथा सम्पत्ति सम्बन्धी विषयमा शुभ सङ्केत देखिन्छ भने सवारी साधन खरिद वा मर्मतको योजना बन्न सक्छ। आर्थिक रूपमा स्थिरता प्राप्त हुनेछ। दीर्घकालीन लगानी गर्नु शेयर बजारबाट मनग्गे लाभ प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारमा तपाईँको सुझावलाई महत्त्व दिइनेछ। सामाजिक क्षेत्रमा सम्मान प्राप्त हुनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 7, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा रहेको छ पूर्व दिशा। पूर्व दिशातर्फ फर्केर आजको यात्रा सुरु गर्नु हजुरको लागि विशेष लाभदायी रहनेछ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूका लागि आजको दिन ज्ञान, भाग्य वृद्धि तथा नयाँ अनुभव प्राप्तिको दिन रहनेछ। धार्मिक, आध्यात्मिक तथा बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। गुरुजन तथा वरिष्ठ व्यक्तिको आशीर्वाद प्राप्त हुने सङ्केत रहेको छ भने बौद्धिक क्षेत्रमा रुचि बढ्नेछ। उच्च शिक्षा तथा अनुसन्धानमा संलग्न विद्यार्थीहरूलाई विशेष उपलब्धि मिल्न सक्छ। विदेश अध्ययनको प्रयास सफल रहने सम्भावना छ। स्वास्थ्यमा सकारात्मक सुधार आउनेछ। मानसिक शान्ति तथा आत्मविश्वास बढ्नेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। वैवाहिक जीवनमा पारस्परिक सम्मान र समझदारी बलियो बन्नेछ। सन्तानको प्रगतिबाट खुसी प्राप्त हुनेछ। उनीहरूको सृजनशीलता बढ्ने सङ्केत पनि रहेको छ। नयाँ ज्ञान तथा सिपले कार्यक्षेत्रमा लाभ पुर्याउनेछ। व्यापारमा विस्तारको अवसर प्राप्त हुन सक्नेछ। सरकारी जागिरमा प्रतियोगितात्मक परीक्षा तथा सरकारी सेवाको तयारीमा रहेका व्यक्तिहरूका लागि आजको दिन प्रेरणादायी रहनेछ। विदेश यात्रा, अध्ययन तथा धार्मिक भ्रमणका लागि शुभ सङ्केत प्राप्त हुनेछ। घर जग्गा तथा सवारी साधन सम्पत्ति सम्बन्धी विषयमा सकारात्मक छलफल हुन सक्नेछ। सवारी साधनबाट लाभ प्राप्त हुनेछ। शेयर बजार तथा आर्थिक कारोबारमा भने आर्थिक निर्णयमा धैर्यता अपनाउँदा राम्रो लाभ प्राप्त हुनेछ। दीर्घकालीन सोच उपयोगी रहनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्नेछ। परिवारमा सुखद वातावरण कायम रहनेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 4, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व दिशा। आज महत्त्वपूर्ण कार्य उत्तर तथा पूर्व दिशातर्फ फर्केर सोच गरेर यात्रा प्रारम्भ गर्दा हजुरले राम्रो परिणाम प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि। मीन राशिका जातकहरूका लागि आजको दिन रूपान्तरण, आर्थिक व्यवस्थापन तथा आन्तरिक बल वृद्धि हुने रहेको छ। अधुरा काम पुरा गर्ने अवसर मिल्नेछ भने धैर्य र विवेकका साथ अगाडि बढ्दा उल्लेखनीय सफलता प्राप्त मिल्नेछ।
त्यसैगरी अध्ययनमा गहिरो रुचि बढ्नेछ। अनुसन्धान, साहित्य, दर्शन तथा आध्यात्मिक अध्ययनमा विशेष प्रगति हुने सङ्केत रहेको छ। स्वास्थ्य सामान्य रहनेछ। मानसिक शान्ति कायम राख्न ध्यान तथा सकारात्मक सोच लाभदायक रहनेछ। प्रेम सम्बन्धमा निकटता बढ्नेछ। वैवाहिक जीवनमा विश्वास तथा आत्मीयता अझ मजबुत बन्नेछ। सन्तानको सकारात्मक व्यवहार तथा प्रगतिबाट सन्तोष प्राप्त हुनेछ। उनीहरूको नयाँ उपलब्धिले उत्साह थप्नेछ। व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ भने कार्यालयमा रोकिएका कामहरू सम्पन्न हुने सङ्केत रहेको छ। आर्थिक सुधार क्रमशः बढ्नेछ। सरकारी सेवा तथा संस्थागत क्षेत्रमा कार्यरत व्यक्तिहरूले राम्रो उपलब्धि प्राप्त गर्न सक्नेछन्। तयारी गरिरहेकाहरूका लागि पनि समय अत्यन्त सही रहेको छ। विदेशसँग सम्बन्धित कागजी प्रक्रिया अगाडि बढ्नेछ। यात्रा शुभ तथा फलदायी रहनेछ। सम्पत्ति सम्बन्धी विषयमा लाभ प्राप्त हुने सङ्केत रहेको छ। सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला। शेयर बजारमा विशेष गरी दीर्घकालीन लगानी सकारात्मक रहने सम्भावना छ। सामाजिक तथा पारिवारिक पक्षमा परिवारको साथ र सहयोग प्राप्त हुनेछ। सामाजिक प्रतिष्ठा बढ्नेछ भने हजुरको लागि आजको दिनको शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ क्रिम सेतो, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज महत्त्वपूर्ण कामका लागि दक्षिण दिशातर्फ फर्केर यात्रा गर्दा विशेष लाभ प्राप्त हुने सम्भावना ज्यादा रहेको छ। राशिफलले जे जस्तो फल बताए तापनि यहाँहरू सम्पूर्ण जनहरूको लागि आजको दिन शुभ फलदायी रहोस्। कुलदेवता, इष्टदेवता, पितृदेवता, भगवान पशुपतिनाथ, माता पाथिभरा तथा सम्पूर्ण देवी देवताहरूको कृपा, आशीर्वाद र शुभ दृष्टि यहाँहरूमा सधैँ बर्सिरहोस्, बनिरहोस्। हजुरको दिन मङ्गलमय रहोस्, कार्य सफल रहोस्, परिवारमा सुख शान्ति समृद्धि र उन्नति प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दछु। फेरि अर्को दैनिक पञ्चाङ्ग तथा राशिफलको विशेष प्रस्तुति लिएर उपस्थित हुनेछु। आजको लागि बिदा हुन चाहन्छु। म ज्योतिष पण्डित कपिलदेव उपाध्याय काठमाडौँबाट। यदि हजुर हामीसँग जन्मकुण्डली बनाउन हेराउन चाहनुहुन्छ भने हाम्रो वाट्सएप नम्बर रहेको छ 9741656462, 9716564462 नम्बरमा वाट्सएप मार्फत हजुरले म्यासेज गरेर जानकारी गराउन सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। नारायण। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। राधे राधे।